छोराछोरी दुःख गरेर पढायो, दुःख बुझ्दैन, भनेको मान्दैन, त्यही त हो नि माया, होइन? आफै ठुलो भए जस्तो गर्छ।
यताउति हिँड्दाखेरि कोही गाडीहरूमा बस्दा पनि ए बुढा अलिक पर जा भन्ने त्यो घृणा दृष्टिबाट। पहिला यस्तो कुरा थिएन,
प्रमाण पनि केही छैन बिहा गरेको, त्यसले दुःख पाउने बच्चा पाउँछ, छोडेर भागिदिन्छ। त्यस कारण मागी बिहा नै पक्का हो कि राम्रो हो कि।
त्यो पहिलेको खोज्न पनि भएन। तर पहिलेको भन्दा धेरै ओभर भएको छ कि अहिले, साह्रै नै घिनलाग्दै भएको छ।
Hello friends, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी अन्नपूर्ण। आज पनि म केही नयाँ एपिसोड लिएर तपाईँहरूको सामु आइसकेको छु। आजको मेरो एपिसोड चाहिँ यङ जेनेरेसनसँग होइन, आज चाहिँ म हामीभन्दा अलि एजेड मान्छेहरूसँग चाहिँ कुराकानी गर्नेछु र उहाँसँग सोध्नेछु तपाईँको जेनेरेसन र अहिलेको जेनेरेसनको बिचमा ग्याप चाहिँ कस्तो छ र पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा फरक चाहिँ के छ भनेर। यो सबै कुरा जान्नको लागि तपाईँले मेरो फुल एपिसोड हेर्नुपर्ने हुन्छ। So let's move.
नमस्ते, मेरो यमनाथ लोहनी हो।
तपाईँको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो?
म अहिले काठमाडौँबाटै हो, नुवाकोट हो घर, अहिले काठमाडौँ मनुवाइजीमा बस्छु।
काठमाडौँबाटै हो। काठमाडौँ राम्रो कि नुवाकोट राम्रो?
ए बस्न त अब सबैलाई काठमाडौँ राम्रो भनेर रुचाएका छन्, सबै ठाउँका मान्छे यहीँ आएका छन्। तर काठमाडौँको धुवाँ धुलो देख्दाखेरि त आफ्नो उसमै नुवाकोटै राम्रो बस्नु,
नुवाकोटै राम्रो, पानी राम्रो, वातावरण राम्रो।
सबै राम्रो, उहीँ नुवाकोटमै राम्रो। अब सबै कोही बाध्यताले आएछन्, कोही रहरले आएछन्। त यो धुवाँ धुलो, यो पानी, खाने पानी छैन, अब केही उ छैन, यातायातको राम्रो सुविधा छैन, भए पनि माइक्रो चढ्न सकिँदैन काहीँ है।
हजुरको छोराछोरी चाहिँ कतिजना छन् नि बुवा?
मेरो 5वटा छन्, छोरो एउटा, छोरी चारवटा,
पाँचवटा छोराछोरी छन्। छोरी चारवटाको म्यारिड भइसक्नु भयो कि
दुईटा भयो, दुईटा भएको छैन।
दुईवटा भएको छैन? अब उनीहरूलाई देख्दाखेरि उनीहरूको उमेर त हजुरले काटेर आइसक्नु भएको छ होइन, उनीहरूलाई देख्दाखेरि अलिकति हजुरको एज, हजुरको जेनेरेसनभन्दा उनीहरू केही न केही भिन्न त छन् पक्कै पनि होइन। तपाईँले उनीहरूलाई देख्दाखेरि र आफ्नो पहिला त्यो उमेर सम्झिँदाखेरि के चाहिँ फरक र के चाहिँ भिन्न पाउनुभयो?
धेरै फरक छ नि, धेरै फरक छ। ऊ बेलामा पहिला त्यो उमेरमा एकदम स्वतन्त्र थियो, अहिले स्वतन्त्र छ भन्छ, स्वतन्त्र छैन।
यो स्वतन्त्र होइन, डराइ डराइ बाँच्नु।
होइन होइन, डराइ डराइ मात्नुपर्ने, कतिखेर कहाँ के हुन्छ भन्ने कुरो थाहै छैन। त्यो बेलामा एउटा के थियो भने मियो थियो, मियोको डर हुन्थ्यो, यसो बदमासी केही भयो भने फलानाले मार्छ भन्ने डर हुन्थ्यो। अब अहिले समाजको डर हुन्थ्यो, इज्जतको डर हुन्थ्यो, अहिले केही छैन। अहिले चाहिँ पैसा कसरी हुन्छ, कसरी पैसा प्राप्त हुन्छ र कसरी सो काट्न सकिन्छ, मान्छेमा त्यही नै छ, हर मान्छेमा।
नमस्ते, तपाईँको नाम?
नमस्ते।
सावित्री श्रेष्ठ,
तपाईँको
अन्जु श्रेष्ठ।
कतिवटा छोराछोरी छन्?
दुईटा छोरा,
दुईवटा छोरा। तपाईँको?
मेरो पनि दुइटै हो।
दुईवटा छोरा। कसो हजुर दुईजना दिदी बहिनी हो कि?
आमा छोरी।
हजुरले त आफ्नो उमेर त काटेर आइसक्नु भएको छ होइन।
काटेर आइसक्यो
अब हजुरको छोराछोरी अहिले जुन उमेरमा छन् त्यो हजुरको उमेर र अहिलेको उमेरमा आउँदाखेरि जेनेरेसन ग्यापको कारणले गर्दा कति कुरा चेन्ज पाउनुभएको छ तपाईँले?
चेन्ज हो, चेन्ज त्यही हो। छोराछोरी दुःख गरेर पढायो, दुःख बुझ्दैन, भनेको मान्दैन, त्यही त हो नि माया, होइन? आफै ठुलो भए जस्तो गर्छ, त्यही हो।
अनि फ्रिडमहरू कतिको थियो तपाईँको पालोमा, कतिको फ्री हुनुहुन्थ्यो?
थिएन हाम्रो पालोमा, हामी बुढा पनि चिनेको थिएन, बा आमाले जहाँ भने त्यहीँ बिहा गर्यो।
बिहा गर्नु कति वर्षको उमेरमा बिहा गर्नुभयो?
18-20 वर्षमा
20 वर्षमा बिहा गर्नुभयो। अझ त अझै नि 25-26 नहुँदासम्म पनि गर्दिनँ भन्छ।
त्यस्तो पाएन हामीले, आमा बाउले जहाँ दियो त्यहीँ हो बा।
त्यही हो, त्यसो लभ सब भने त घुम्न जाने केही पनि छैन होइन, केटा साथीहरू यताउता होइन।
भएन, केही भएन हाम्रोमा, कोही पनि बनाएन हामी त्यस्तै।
नमस्ते, गोपाल प्रसाद सत्याल।
तपाईँको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो?
म चाहिँ अहिले यहीँ नै गङ्गाउमा बस्छु। पहिला मेरो घर चाहिँ काभ्रे पलाञ्चोक हो। त्यहाँपछि म उता भैरवातिर कपिलवस्तुतिर गएँ, त्यहीँ बसेको थिएँ। अहिले फिलहाल यहीँ बसेको छु।
भनेपछि हजुर त नेपाल त धेरै घुमिसक्नु भएको रहेछ होइन त, ठाउँ ठाउँमा? हजुर, म तपाईँले धेरै घुमिसक्नुभयो, धेरै मान्छे देखिसक्नुभयो होइन, धेरै कुरा थाहा पाइसक्नुभयो जुन अहिलेकोले थाहा पाइरहेको छैन होइन। तपाईँलाई पहिलाको जेनेरेसनको र अहिलेको जेनेरेसनकोमा के चाहिँ फरक लाग्छ?
अहिले धेरै फरक छ, धेरै। पहिलेको अर्कै थियो, अहिले अर्कै भएको छ। पहिला हाम्रो पालामा यस्ता गाडी बाटो घाटो केही थिएन। कपडाहरू भन्ने पनि बाहिरबाट त्यो चाइनाबाट आएको त्यो नाइलन टेर्लिनको कपडा हुन्थ्यो, त्यस्तो ल्याउँदाखेरि पनि कति चिज हुन्थ्यो। अहिलेको त यो हेर्दाखेरि, यहाँको फेसन हेर्दाखेरि साह्रै दुःख लाग्छ कि। पहिला पहिलाको कस्तो सभ्यता भएका केटाकेटीहरू पनि हुन्थे। अहिले भने चाहिँ तपाईँको त्यो हामीहरूलाई पनि यसो यताउति हिँड्दाखेरि कोही गाडीहरूमा बस्दा पनि ए बुढा अलिक पर जा भन्ने त्यो घृणा दृष्टिबाट। पहिला यस्तो कुरा थिएन, सब मानवता थियो, माया ममता थियो, धेरै कुरा राम्रो थियो पहिला। अहिले चाहिँ त्यो कुरा पाइरहेको छैन नानी। अब त्यो पहिलाको र अहिलेको धेरै फरक छ। पहिलेको अर्कै थियो बोली वचन, मिठा बोली बोल्दाखेरि पनि सभ्यता गरेर बोल्ने, अहिलेका ठाडा बोली, कपडा पनि त्यस्तै लगाउने, एक भित्ताका कट्टु लगाएर हिँड्ने, यस्तो हामीले देखाएको थिएन। हाम्रो पालामा त हाम्रो बा आमाहरूले एउटा गुन्यौँ र 12 हाते पटुका बाँधेर हिँड्नुहुन्थ्यो। हामी अब त्यही खोजेर त हामीले भएन, कहाँबाट कहाँ पुगेको छ देश है। अब हाम्रो अब हामीलाई राम्रो नराम्रो लागे पनि हाम्रा छोराहरूलाई त्यस लगाएर हिँड्नु उनीहरूलाई राम्रो भएछ, हामीले कुरा बोल्नु पनि भएन, त्यो पहिलेको खोज्नु पनि भएन। तर पहिलेको भन्दा धेरै ओभर भएछ कि अहिले, साह्रै नै घिनलाग्दै भएछ।
तपाईँलाई भनेपछि पहिलाको जेनेरेसन राम्रो लाग्छ कि अहिलेको जेनेरेसन राम्रो लाग्छ?
पहिलाको धेरै राम्रो, धेरै राम्रो।
म त यो अहिले यो जेनेरेसनमा जन्मिनु पर्थ्यो जस्तो लाग्दैन। पहिलाकै राम्रो।
पहिल्यैको एकदम राम्रो। पहिलाको मान्छेको सभ्यता थियो, धर्म थियो, बोलेको कुरा पुरा गरिदिन्थे। यस्तो चोरी डकैती मारकाट यस्तो के भन्छ यो कि यिनीहरू रेप केसहरू यस्तो केही थिएन। स्वतन्त्र भएर रातभरि हिँडे पनि कसैले केही गर्दैन थियो। अहिले त अब बेलुका अँध्यारो भएपछि छोराछोरी कहाँ छन्, छोरीहरू कता छन्, घरमा आयो कि आएन भनेर पहिला सोध्नुपर्छ। त्यस्तो स्थिति आइरहेको छ नानी, के भन्ने, दुःख लागेको छ हामीलाई, धेरै दुःख लाग्छ मलाई त।
यो कम्युनिकेसनहरू पनि, यो मोबाइलहरू यस्तो यस्तो पनि वृद्धि भयो, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो कुरा त यस्ता कुराहरू यो मोबाइलहरू भने त राम्रो कुरा रहेछ, नराम्रो त कुरो होइन। यो चाहिँ अब देश विदेशका कुराहरू यहीँ बसी बसी मान्छेहरूलाई देख्न पाउने, यो त राम्रो कुरो, यो नराम्रो होइन। तर यसमा धेरै कुरा चाहिँ अलि ओभरहरू छन् कि
नराम्रोसँग नराम्रो कुराहरू पनि भित्रिँदैछ।
नराम्रा कुराहरू पनि, राम्रा कुराहरू पनि नराम्रो कुरा भित्रिएका छन्। अहिले केटाकेटी पनि यसबाट धेरै बिग्रिरहेका छन्।
तपाईँको बिहा त पक्कै पनि माघी बिहा नै भयो होला होइन? अब अहिले त धेरै लभ म्यारेज गर्ने त्यो चलनहरू आइरहेको छ नि होइन? तपाईँले यसलाई ठिक मान्नुहुन्छ कि ठिक होइन जस्तो लाग्छ?
एकतिर यो ठिक पनि हो, एकतिर किन ठिक होइन भने लभ म्यारेज गरेर जाँदाखेरि धेरै मान्छेले दुःख पाए देखियो, लग्यो 2-4 महिना 1-2 वर्षमा अनि निकालिदिने, अब प्रमाण पनि केही छैन बिहा गरेको, त्यसले दुःख पाउने, बच्चा पाउँछ, छोडेर भागिदिन्छ। त्यस कारण माघी बिहा नै पक्का हो कि राम्रो हो कि, त्यो भएर समाजको डर हुन्छ होइन। माघी बिहा नै राम्रो, उमेर पुगेर माघी बिहा गर्दा नै राम्रो होला।
तपाईँलाई चाहिँ पहिलाको जेनेरेसन राम्रो लाग्छ कि अहिलेको?
जेनेरेसन त अब पहिला त्यति मान्छे शिक्षित थिएनन्, अहिले शिक्षित भए धेरै कुरा बुझेका छन्। पहिलाको जेनेरेसनमा यस्तो थिएन, मान्छेहरू आफ्नो एउटा सही गर्नसम्म पनि अर्कालाई लगाउँथे, ल्याप्चे हान्थे। अहिले त्यो अवस्था चाहिँ छैन।
त्यो हजुरको पालामा त पढ्न पनि त यति साह्रो फेसिलिटिज थिएन होला नि, कम्प्युटर, ल्यापटप, गुगल होइन? अहिले त एउटा थिच्यो भने उसको सबै एन्सर आउँछ होइन? तपाईँलाई केही इच्छा थियो अहिलेको योमा आयो भने चाहिँ यो पुरा कुरा चाहिँ मेरो पुरा गर्छु?
यो बेलामा जन्मिन पाए भए चाहिँ अब आफ्नो नलेज अनुसारको, ऊ बेला नलेज त भएको मान्छे हो म, गुरुकुल शिक्षामा पढियो, गुरुकुलमा यस्तो थिएन, यस्तो भए भए हामी के गर्थ्यौँ होला।
झन् पढ्थ्यौँ नि होइन?
म कमै पढेर पनि 39 वर्ष राज्यको सेवा गरेँ, शिक्षण पेसामा बसेँ 39 वर्ष, तर अहिलेको जस्तो यो ऊ थिएन, केही थिएन।
तपाईँ केही भन्दिनँ, जेनेरेसनमा कतिको फरक छ?
जेनेरेसनमा अब धेरै फरक छ। अब अहिलेको र पहिलाकोमा धेरै डिफ्रेन्स छ। अब हाम्रो पालोमा चाहिँ अब उहाँहरूको पालोमा जस्तो अलि भएन, अलिक फरक भयो। हाम्रो चाहिँ हामीले चोइस गरेर म्यारिज भयो। हजुर।
अब त झन् हजुरहरूले त हेर्नै नपाइकन छोराछोरीले बिहा गर्छन् कि जस्तो भयो होइन?
हजुर, त्यस्तै भयो।
हजुरलाई के लाग्छ, पहिलाको जेनेरेसन ठिक थियो कि अहिलेको जेनेरेसन ठिक छ जस्तो लाग्छ?
पहिलाको लाग्छ मलाई त, अहिले भनेको त ऊ संस्कारै छैन अहिले बच्चाहरूमा है, भनेको मान्दैन, त्यही हो।
पहिलाको जति संस्कार थियो, पहिला जति आमा बुवाको अगाडि हामी हजुर झुक्नुहुन्थ्यो।
हो, झुक्थ्यो, आमा बाउलाई दुःख हुन्छ, यति गर्नुपर्छ, त्यो छैन कि म अहिले। आफ्नै संसार उनीहरूको अहिले।
पहिलाको जेनेरेसनको के कुरा चाहिँ अहिलेको बच्चाले अपनाउन लागू गरून् जस्तो लाग्छ तपाईँलाई?
के हो नि अब सुखलाई भुल्ने, दुःख नभुल्ने सबसे ठुलो। अहिले त उल्टो ठ्याक्कै दुःख सबै भुल्छ, सुख मात्रै अघि भन्छ के, त्यस्तो उल्टो भयो के।
तपाईँलाई के लाग्छ?
मेरो ओमबहादुर पाण्डे।
हजुर कहाँबाट आउनुभयो?
म यही सामकोसीबाट हो।
खुसी नै बस्नुहुन्छ। हजुर म्यारिड कि अनम्यारिड?
म म्यारिज हो।
म्यारिड हुनुहुन्छ। छोराछोरी वा बच्चा कतिवटा छन्?
दुईवटा, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी छन्।
लेभल पढ्दै हुनुहुन्छ?
एउटा 11 एउटा 9।
एउटा 11 एउटा 9 भनेपछि हुन्छ नि, अब उनीहरूलाई देखेर, उनीहरूलाई देख्दाखेरि आफ्नो त कहिले कहिले याद त आउँछ होला नि होइन, उनीहरूको बेला र आफ्नो बेलाको त्यो म नि त्यो बेला गुज्रेर आएको हो, त्यो बेला पास गरेर आएको हो भनेर होइन आउँछ।
त्यो याद त आउँछ।
त्यो उनीहरूलाई हेर्दा र आफ्नो त्यो बेला हेर्दालाई के चाहिँ फरक पाउनुहुन्छ तपाईँ?
धेरै नै परिवर्तन छ नि। अब लवाइ खुवाइ हिँडाइ उनीहरूको बोल्ने संस्कृतिहरू धेरै नै फरक छ। अब चप्पल कट्टु लगाएर हामी स्कुल जान्थ्यौँ, अहिले कोट प्यान्ट लाउनु पर्ने भयो, जुत्ता लगाउनु पर्ने भयो, पेटी बाँध्नु पर्ने भयो। हाम्रो पालामा पैसा तिर्नु पर्ने थिएन, सरकारी स्कुलमा फ्रीमा पढ्थ्यौँ। धेरै नै फरक छ नि। अब हामी पहिला रोटी चिउरा खाएर स्कुल जान्थ्यौँ भने अहिलेको अब त्यस्तो खाँदैन, चाउमिन पानपुरी त्यस्तोहरू मोमोहरू त्यस्तोले पैसा
पैसा मात्र धेरै चाहिन्छ, हामीलाई घरमै बनाएको नास्ता भए पुग्थ्यो होइन।
पुग्थ्यो, पैसा मात्र धेरै जान्छ।
यसो सोच्दाखेरि पहिलाको जेनेरेसन ठिक छ जस्तो लाग्छ कि अहिलेको जेनेरेसन?
हामीलाई त पहिलाकै ठिक छ जस्तो लाग्छ।
पहिलाकै ठिक छ जस्तो लाग्छ। किन अहिलेकोमा त झन् केटाकेटीहरू आफै इन्डिपेन्डेन्ट भएछन् होइन, म आफै गर्न सक्छु भन्ने छन्, क्षमता छ, किन तपाईँलाई पहिलाकै राम्रो लाग्छ?
होइन, अहिले खानेकुराहरूमा सबैमा रोग, हाम्रो पहिला खानेकुरा खाँदा त्यति रोग थिएन।
तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा पनि म केही नयाँ इन्ट्रेस्टिङ टपिक लिएर तपाईँको सामु आउने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, टेक केयर, बाई।